कति वर्ष अगाडि चाहिँ तपाईँहरूले बुवाको चाहिँ क्रियाकाज गर्नुभयो?
7 वर्ष भयो।
7 वर्ष भयो।
पछाडि अब झल्यासै देख्ने बित्तिकै त कहानी कथा सपना जस्तो भएको थिएन। अब ठिकै भयो, यतासम्म दुःख सुख जे जस्तो भयो त पनि आजलाई भरि ठिकै भयो।
ठिकै भयो। हजुर, ठिकै भयो। आज जो बुवा आइसकेपछि राम्रो भयो सही भाषा।
आइसकेपछि ठिकै भयो। अचम्मै भयो, अचम्मै भयो। चाला चलाउने बानी व्यवस्था अब बुझ्दैछौँ अझै पनि के हो कस्तो हो भने अझै पनि अब राम्रो मान्छे हो कि जातो मान्छे हो भन्ने जस्तो थियो।
ए अझै पनि तपाईँहरूले विश्वास छैन।
अब हिजो आजभरि भयो। आउन दिन त हामी त्यसै पनि थियौँ। अब मरिगे भनिकन चाहिँ एक हत्या भएर त्यस्तो धुमधाम गऱ्यौँ। अब बुवाको कुरा त्यस्तै हुने रहेछ। बिहा गरी कसले बिहा गरिदिन्छ कि सासू र भए सासू ससुराले गरिदिने हुन्, सासूले मुख उगार्ने हो, मधुलाई नि हुने हो, सासूले मुख उगार्ने हो। अब हाम्रो सासू ससुरा कोही छैनन्, अन्त छोरछोरी मात्र छोरछोरीले बिहा गरे हेर्ने कुरो नि हराइयो।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई सुनछरी खबरमा धेरै धेरै स्वागत छ। म वीरेन्द्र घरती। यति बेला म त्रिवेणी गाउँपालिकाको वडा नम्बर 2 मा छु र यहाँबाट 58 सालमा बेपत्ता हुनुभएका भीमबहादुर विकको केसलाई उठाउँदैछु र तपाईँको माझमा फेरि थप फलोअप रिपोर्ट राख्दैछु। यति बेला मसँग भीमबहादुर विकको श्रीमती हुनुहुन्छ, उहाँसँग पनि हामी केही संक्षिप्त कुराकानी गर्ने त्यो प्रयत्न गर्दैछौँ। त्यो 58 सालमा बेपत्ता भएपछि 21 वर्षमा घर आइपुग्नुभयो। हामीले बुवासँग कुराकानी तपाईँलाई देखाइसकेका छौँ। फेरि अब घरमा खास दाह संस्कार कसरी गरेको थियो, के कारणले गरिएको थियो होइन, उहाँहरूले के सोचेर उहाँले दाह संस्कार गर्नुभयो, यो विषयलाई चाहिँ हामी कुराकानी गर्नेछौँ। हर्षित अनुहारमा कुराकानी गर्ने त्यो प्रयास गर्दैछौँ। यति बेला म आमालाई स्वागत गर्छु। आमा नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो नाम महिमा विक हो कि र?
महिमा विक। कति वर्ष हुनुभयो?
महिमा विक। म 11 सालको हुँ बाबु, वर्ष त मैले जान्नु।
11 सालको। ए अनि आमा ठिक छ यो बुढेसकालमा?
ठिकै भयो, अब ठिकै भयो।
ठिकै भयो।
यतासम्म दुःख सुख जे जस्तो भयो त पनि आजलाई भरि ठिकै भयो।
हजुर ठिकै भयो। आज जो बुवा आइसकेपछि राम्रो भयो।
ठिकै आइसकेपछि ठिकै भयो, राम्रै भयो।
अनि हिजो आमा तपाईँहरू बुवा चाहिँ हराएको 21 वर्ष भइसकेको छ।
21 वर्ष,
कति वर्ष अगाडि चाहिँ तपाईँहरूले बुवाको चाहिँ क्रियाकाज गर्नुभयो?
7 वर्ष भयो।
7 वर्ष भयो। 7 वर्ष अगाडि बुवाको क्रियाकाज गरिदिनु भयो होइन?
के गरे
अनि तपाईँहरूले के कारणले चाहिँ के भयो र चाहिँ बुवाको क्रियाकाज गरिदिनु भयो आमा खास?
खै बाबु के भयो मरिगे भन्ने कुरा भयो। अनि आत्मचारी छोरीको आत्मा चर्नाले त्यही भएर अब मरिगे भने यत्रो सालसम्म अब झाँक्री धामीको मराइ यस्तै हुन्छ।
ए कसलाई? ए
अनि हाम्रो मेरा ससुरा बाजे ससुरा सबै झाँक्री भएका यस्तै हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर
अन्त अब छोरीहरू यहाँ पहिले कान्छी छोरी कामी, त्यहाँबाट छोरो पनि कामी, माइली छोरी देउताभरि माइली छोरीपट्टि गए। माइली छोरीपट्टि गएर अझैसम्म बाउ आत्मा चढिरहन्छन्, अहिले बिहानसम्म आत्मा चढे बाउ, बाउ हिँती बसेका छन्, छोरीको आङमा फटाफट बोलिरहन्छन् भित्र। अनि त हामी त त्यही भएन बाबु, हामी त बा आत्मा उठिन आयो कि के हो कस्तो हो भनेर हामी त दङ्ग थियौँ, दङ्गै छौँ पो अझै पनि दङ्गै छौँ।
अचम्म यो चाहिँ भाषा।
अचम्मै भयो, अचम्मै भयो। चाला चलाउने बानी व्यवस्था अब बुझ्दैछौँ अझै पनि के हो कस्तो हो भने अझै पनि अब राम्रो मान्छे हो कि जातो मान्छे हो भन्ने जस्तो थियो।
ए अझै पनि तपाईँहरूले विश्वास छैन।
अब हिजो आजभरि भयो। आउन दिन त हामी त्यसै पनि थियौँ।
ए विश्वास लागेकै थिएन।
आउन दिन त विश्वास लागेको थिएन हामीले त। अब शरीरमा भएका टाटा पनि हेऱ्यौँ, सबै दुरुस्तै छन्, सबै छन्, टाटा छन्, त्यहाँदेखि चोटपटक लागेका सबै त्यस्तै छन् कि र हाम्रै मान्छे हुन् भन्ने
ए सुरुमा चिन्न त चिन्नु भयो नि तपाईँले होइन?
चिन्यौँ चिन्यौँ चिन्न त
कहिले आश लागेको थियो तपाईँलाई मेरो श्रीमान चाहिँ यो?
आश लाग्यो। अब यस्तो बवाल किन हुन्थ्यो बाबु, यत्रो सालसम्म नआउँदाखेरि त हामीलाई आशै थिएन।
अब पछि झन् तपाईँ 7 वर्ष अगाडि झन् होइन अब क्रियाकाज गरिसक्या, अब त्यो पछि झन् आश लाग्ने कुरै भएन होइन र?
भएन भएन।
अनि यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ बुवालाई चाहिँ सोधपुछ गर्नुभयो होला, अब छानबिन गर्नुभयो, हेर्नुभयो होइन? त्यसपछि तपाईँहरूले पछि चाहिँ आफ्नो मान्छे भनेर चाहिँ तपाईँलाई चिनियो।
आफ्नो मान्छे भनेर चिन्यो, चिन्यो। छोरा नाति पनाति विदेश परदेश गएका नातिहरू पनि भिडियो कल गर्दै रुने गरे,
भिडियो कलमा रुनुहुन्छ।
भिडियो कल गरिकन रोए नातिहरू पनि
अनि बुवाले अघि भन्नुभयो क्या, तपाईँहरू रुनुभयो अरे, तपाईँको छोरीहरू सबै रुनु पऱ्यो त उहाँ आइसकेपछि किन रुनु भएको त झन्?
सबै रोयौँ, सबै रोयौँ। किन रोयौँ भनेपछि अब एकचोटि सब बिर्सेको मान्छे पछाडि सम्झन आए त रुने लाग्ने, रुनी त रुनी भयो बाबु। पछाडि अब झल्यासै देख्ने बित्तिकै त कहानी कथा सपना जस्तो भएको थिएन, सबैले त भयो के र।
अनि आत्मा चढ्या भन्ने कुरा गर्नुभयो अघि, भनेपछि तपाईँको छोरी छोराहरूमा चाहिँ बुवाको आत्मा चढ्न आयो।
त्यही छोरीमा खमिर भयो सबै।
किन त्यस्तो त बुवा आमा, त्यस्तो हुन्छ र?
किन त्यस्तो खै हुने त रहेछ बाबु, हुने त।
के के भन्नुहुन्छ खास उहाँको आत्माले चाहिँ के भन्दो रहेछ?
अलि बिहान आइदिए जस्तो भए सबै तपाईँहरूको कानले पनि सुन्नुहुन्थ्यो बाबु यस्तो हुने रहेछ भनेर।
हजुर हजुर हजुर।
अब यस बेला कुरो के भन्ने, म त एउटा कुरो सुन्छु एउटा कुरो सुन्छु।
के के भन्यो आत्माले खास? तपाईँहरूले सुन्नुभयो के के?
अब म यस्तो ठाउँ मरे हौँ, म यसरी मरे हौँ, यस्तो मरे हौँ, अनि मैले सब देउता छोडेर दिइसकेँ, अनि मेरो काँसा घन्टा दिएँ, अनि के आउनु के दही देउता भए सब दिएँ भन्ने कुरा।
ए, पहिले नै म मरिसक्यो भन्नुहुन्छ,
मरिसकेको, मर्नु मरेको कुरो रहेछ के।
अनि मरेको मान्छे त जीवित आउनु भएको छ, यो त अचम्म भयो नि।
अचम्मै छ बाबु, अचम्मै छ, अचम्मै भयो।
उहाँ एकचोटि मरेर आएकै हो तपाईँहरूको विचारमा?
अब मऱ्यो भने के हो, आफै आफै मरे, उहाँ मार्या हुन् कि, अब मार्या हुन् कि मर्या हुन् कि के हो, अब आँखाले देखिने
उहाँले आफै भन्नुहुन्छ मलाई उहाँ मारेकान् भनेर, अनि कसरी फेरि बचेर फर्केर आयो भन्नुहुन्छ त?
मर्या हुँ भन्ने भन्। अब कसरी अब केले फर्काउँछ, अब
यो त अचम्म भयो नि आमा,
अचम्मै छ बाबु,
मरेको मान्छे त बाँचेर आउँछ भन्ने त होइन?
आउँछ भने त सबलाई अचम्मै भयो। अनि अब हाम्रा बाबुआमा हाम्रा आवाजतरी जो मरेका छन् तिनी पनि अब त्यस्तरी आए त हुनु भन्ने सबैले त छ कि, हाम्रा बाबुआमा पनि त्यस्तरी आए हुनु भन्ने त छ कि र।
हो हो हो। अनि तपाईँहरूले योभन्दा अगाडि बुवा हराइरहँदा कतै हुन्छ नि खोज तलासी गर्नुभयो कि नै?
खोज तलासी गरे पनि अब यो चालबा ठाउँभरि खोज तलासी गर्दा थाहा भएन, कता छन् के छन् भन्ने बेला थाहा भएन।
हजुर।
अब एकचोटि अब हराइसकेछन्, अरू यहाँ कोही थिएनन्, मरे। अब मरे भन्नेमा गयौँ हामी त।
मरे भनिसकेपछि तपाईँ त्यसो गर्नुभयो। अनि उहाँले भन्नुभयो कि
अब मरिगे, अब मरिगे भनिकन त एक हत्या भएर त्यस्तो धुमधाम गऱ्यौँ।
हात त नगराउनु आमा।
मलाई द्वन्द्वमा मरेका के र मान्छे पनि माओवादी हुन्, माओवादीले लगेका हुन्, ती भएर द्वन्द्वमा मरे कहीँ मार्दै के गरे भनिकन द्वन्द्व पीडितहरूलाई यहाँ खोज्न पनि आउनुभएको थियो पत्रकार बाबुहरू आउनुभएको थियो।
ए ए
गया पनि हौँ, लिबाङ पनि गएँ, यस्तो हो यस्तो हो भन्ने जो छ ऊ भनिदिएँ मैले।
ए। अनि यहाँ जस्तै बुवाले अघि भन्नुभयो नि,
रातभरि के पाइएन पो, द्वन्द्व पीडितको रातभरि त पाइएन।
अनि त्यो के बुवाले अघि भन्नुभयो नि समाजमा मलाई नराम्रो भयो, मलाई पिट्ने कुट्ने गर्थे भन्नुभयो, के थियो आमा त्यो समस्या त्यो बेला के हुन्थ्यो?
हजुर भयो भयो। समस्या के थियो ती माओवादी,
तपाईँ श्रीमती भावनाले तपाईँलाई पनि त थाहा हुँदो के अरे अलिअलि?
अब माओवादीमा गयो भने पिर त हुनु गाउँमा एउटा माओवादी द्वन्द्वकाल कुरो हो बाबु, यो हर्दी भएर हो हामीले धुमधाम गरेको।
ए, द्वन्द्वकालमा होइन? अनि बुवाले यहाँबाट भाग्दाखेरि तपाईँले भेट्नु भएको थियो किन? तपाईँ भेट भएन?
कहाँबाट भेटौँला, भेट भएन, भेट भए त यस्तो धुमधाम किन हुन्थ्यो र? के न के कुरो यस्तो ठाउँ जान्छु म, यस्तै जान्छु भनिदिए भए त यो त धुमधाम हुने थिएन।
हजुर। त्योभन्दा अगाडि के कुरा हुन्थेन आमा? बुवा जानुभन्दा अगाडि के कुरा हुन्थ्यो, के याद छ तपाईँलाई?
केही भएन बाबु,
भनेपछि उहाँ एक्कासी चाहिँ यहाँबाट हराउनु भयो।
हराएको एक्कासी आइपुगेको थाहा भयो।
अनि अब के गर्ने त आमा, बिहे गर्ने भन्ने कुरा भएर रहेछ, बुवाले त अब धुमधाम गर्ने भन्नुहुन्छ।
तिनी कुरा त्यस्तै नि बाबु, हामी त अब पुरानो जमानाको मान्छे, अब रीतिभाँती त गर्नु त पर्ला होइन,
हजुर। अहिले तपाईँहरूले आफ्नो घरमा लिनु भएको छैन होइन? छोरीको घरमा बसालिरहनु भएको छ बुवालाई, त्यहाँ पण्डितले तपाईँहरूले
ल्याएको छैन। पण्डितले जो बाटो लाउनुहुन्छ उही बाटो लाउनु नि, पण्डितले जाने चाहिँ हामीलाई के थाहा छ र?
ए भनेपछि बिहे चाहिँ अब गर्ने कुरा भयो, जे भए पनि रीतिरिवाज अनुसार गर्नुपर्ने भयो।
रीतिभाँती रीति।
अब बुवाले चाहिँ अब धुमधाम गर्ने भन्नुहुन्छ त
अब बुवाको कुरा त्यस्तै हो बाबु,
नगर्ने? अनि
अब बुवाको कुरा त्यस्तै हुने। बिहा गरी कसले बिहा गरिदिन्छ कि सासू र भए सासू ससुराले गरिदिने हुन्, सासूले मुख उगार्ने हो, म दुलैनी हुने हो, सासूले मुख उगार्ने हो। अब हाम्रो सासू ससुरा कोही छैनन्, अन्त छोरछोरी मात्र, छोरछोरीले बिहा गरे हेर्ने कुरो नि हराइयो।
गर्ने भन्ने अब गर्नै पर्ने भयो त।
गाउँलेले गर्दैन, कोही हिर्ता मिर्ताहरूलाई गाउँलेले लगाइदिने, एक दुई एक थोपो टिको लगाइदिए सिद्धि गएर। अन्त चुरो सुरो लिएर रातो चुरो पहिरिदिनु म पऱ्यो मलाई निजो के कस्तो ठहराउनुहुन्छ र?
अब तपाईँ त चिटिक्क पर्नुपर्ने हो नि।
चिटिक्कै पहिरिनु ठ्याङ्ग्रो सिकाएर त हेर बाबु, ऊ त्यहाँदेखि ठ्याङ्ग्राले कपडा लत्ती लगाइदिनु, जति गरी नि बाहिर चरा डराउनु दिने हुन्छ त्यस्तै हो बाबु। जति चिटिक्कै पऱ्यो नि बड्डो मान्छे त भइयो।
तर एकपटक दुलही भन्न पाइने भयो फेरि, होइन र?
दुई पटक दुलाइन हुनु पाइन्छ भने भाग्य हो,
कस्तो लागिरहेछ मनमा अब दुई पटक? अब कसैको एकपटक पनि भए हुन्न अझ होइन, कसैको क्या कतिपय ठाउँमा कसैको त भयो।
भाग्यमा भाग्य रहेछ दुई पटक बिहा हुनु पायो।
भन्ने ती त भोगेर
तपाईँ भाग्यमानी।
भाग्यमानी भाग्यमानी। अब भित्र आत्मामा त के के दुःख भोग्यो, कस्तो भोग्यो त्यो त थाहा छैन, अब कसैले देखाएको छैनन्।
के के भयो आमा भन्नु?
अब यस्तै सब श्रीमान श्रीमती छुट्ने बेला दुःख कसलाई भन्नु, दुःख त्यो दुःख त तपाईँले नि त बुझिदिनु पऱ्यो।
हजुर, दुःख के के भयो आमा?
के दुःख हुन्छ कि हुन्न? मनको दुःख त हुन्छ त हेर,
पीडा भयो त्यसो भए हिजो बुवा नहुँदा होइन?
दुःख पीडा, मनको पीडा कसले देख्छ? वनमा आगो लाग्यो सबले देख्यो, अन्त मनमा आगो लाग्यो कसले देख्छ र बाबु?
रुनुहुन्थ्यो तपाईँ बुवा नहुँदा हिजो?
किन रुइयो न? रुइयो सधैँभरि अब रुइयो, कोही टाइममा रुइने रुने, कोही टाइममा हाँस्ने। अब मनमा कोही टाइममा सम्झिने बेला कस्तो कस्तो सम्झिने बेला अब रुनु पर्यो, कस्तो सम्झिने बेला अब तिनी सब दुःख पीडाहरू बिर्सिएको टाइममा हाँस्नु पर्यो।
भनेपछि हिजो कतिपय समयमा रोइयो, कतिपय समयमा हाँसियो, त्यसै गरी जिन्दगी चल्दै आयो है, दुःख सुखमा।
हाँस्यो चल्यो चल्यो, अब केही छैन पालो, अब मर्नेको पालो छ। मर्ने काल पर्खिन बसेको मान्छेलाई अर्कोचोटि बिहा गर्नुपर्छ भने अब भाग्य त भनौँ हो, आज हो कि भोलि हो, मर्नेको बाटो हेरेको कुरो छ हेर यहाँ।
हजुर। हजुर, त्यसो अब यो मर्ने बेलामा फेरि अर्को पटक बिहे गर्नु पाइयो, यही कुरामा खुसी हुनुहुन्छ तपाईँ होइन?
अर्को बिहा हुने भयो, खुसी खुसी खुसी
ल हुन्छ आमा, तपाईँसँग पनि कुराकानी गऱ्यौँ अलिअलि, फेरि तपाईँका थप छोरीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अब तपाईँको बिहेमा निमन्त्रणा गर्नुहुन्छ कि नै हामीलाई?
गर्नुहोस् बाबा, गरौँला, अब बाहुनलाई सोधौँला, गरौँला गरौँला, गर्नै पर्छ भने।
हजुर, निमन्त्रणा गर्नुहुन्छ? अब नजिक, निमन्त्रणा गर्नुभयो भने हामी आउँछौँ नि बिहे खानु तपाईँहरूको है?
अब झिलिमिलीको बिहा हुन्छ नि रे बाबु, बडो बिहा त भइयो, बडो बिहा त भइयो बाबु। त्यस्तै
झिलिमिली गर्नु पऱ्यो क्या?
उहिलेको जमानामा हामीले बेसारको टिको लगायो हामीहरू, अहिले रातो टिको भएर लगाउनु पाइहाल्यो, बेसारको टिको लगायो हामीले।
ए ए बिहे गर्दा पहिले बेसारको लगाउनु पायो
पहिलेको हाम्रो पाखा पुरा हाम्रो बाजे ससुरा बुढी सासूको पालामा हामीलाई बेसारको टिको लगाइदियो।
भनेपछि अब अर्को पटक जे पनि यो जमानाको रातो टिको।
जमाना अनुसार रातो टिको लगाउनु पाइन्छ कि भन्ने आशा छ क्या।
ल हुन्छ आमा, धेरै धेरै धन्यवाद छ। हस् हस्।